फर्सी नेटवर्क हेर्न कै लागी।
आफूले मेहनत गरेर कमाएको चिजको जगेर्ना आफू गरिन्छ क्या। अब मेहनत नगरेर मलाई रातारात 1 करोड पाएँ भने त म त उता रमाइलो गरेर सिधाइदिइहाल्छु नि, यत्रो दिनरात काम गरेर हुन्छ गोरु जस्तो होइन।
गोरु जस्तो
अन्त हो नि, हामी त गोरु जस्तो हो नि पुरा।
ए गोरु जस्तो हो।
अब पुरा त्यो के भन्छ त्यसलाई, जुवा सुवा लाएर जोते जस्तो क्या, जता हिँड भने होरी पच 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 भन्छ। त्यही त डाइरेक्टरले जे भने त्यही गर्नु परेन।
ठाउँको ठाउँ।
जिस्किँदा जिस्किँदै अघि टेक लिने होइन, जिस्किँदा जिस्किँदै कट भइसकेको हुन्छ, जिस्किँदा जिस्किँदै जिस्किँदै ओके टेक भइसकेको हुन्छ, जिस्किँदै जिस्किँदै लोकेसन सिफ्ट भइसक्यो भने क्या। त्यही भएर हामीलाई कहिले फिलै भएन क्या सुटिङको स्ट्रेस यो त्यो। यसमा चाहिँ गोरु जस्तो मलाई फिल भएन। मेरो डेब्यु चाहिँ फेरि मुभीबाट भएको होइन, एक्चुअली एक्चुअली
एक्चुली अर्जुन पनि एक्चुली
त्यही मुभीको कारणले म यहाँ छु होइन। मेन त पैसा ट्याक्कै हुन्छ होइन, फिल्मको चाहिँ
ट्याक्कै हो। अर्जुन दाइ
हो, म्युजिक भिडियोमा पैसा आउँछ, धेरै दिन कुर्नु पर्दैन होइन।
इन्स्टलमेन्ट हुन्छ
यदि राम्रो डिरेक्टर र प्रड्युसर पर्नुभयो भने हामी त्यही नसकेर त हामी क्यामेरा पछाडि नि
पऱ्यो भने तिनैजना झुर एक्टर पऱ्यो क्या वास्तवमा होइन। अब विशाल दाई पहिलो आफैमा झुर एक्टर, तिनवटा नायिका एक ठाउँमा भेला हुँदाखेरि कहाँ कहाँबाट आयो होला क्या मान्छे, यदि म भएको भए म पनि जान्थेँ होला क्या।
अझ त्यहाँ के कट भएन भएन भन्थ्यो नि बाहिरबाट मान्छे।
बाहिरबाट एक्सन कट आइरहेको
एक्सन कट
फर्सी नेटवर्क हेर्न कै लागी।
चल्दैछ चल्दैछ कोहलपुर एक्सप्रेस वैशाख 14 गते। नायक हुनुहुन्छ, सिनेमाटोग्राफर हुनुहुन्छ यहाँनिर अर्जुन दाई, के छ खबर?
एकदम ठिकठाक छ सन्चै।
के यो सबै सधैँ क्यामेरामा हेर्दा हेर्दा के चस्मा लाउने बानी भइसक्यो के हो?
होइन, यो अलिक घाममा अलिक सकिन्न नि, हामी हिरोहरू जस्तो सकिन्न।
झन् चस्मा त हिरो लाउनु पर्ने हो नि।
होइन, हिरोहरूले लाउने हो, हिरोहरू झन् हिरो हुन्छन् कि हामी हिरो पर्दा पछाडिको मान्छे हिरो छैनौँ नि त। त्यही भएर यसो हिरो बन्ने तडक बडक जोसँग जे छैन त्यो गर्नु खोज्छन् कि।
तर यो क्यामराम्यानहरूले नि छ नि एकदम फोकस गरी गरी कहाँ हेर्ने हो त्यो हेरिरहन्छन् रे।
त्यस्तो हुँदैन काममा। जब क्यामेरा भइसकेपछि होइन, क्यामेरा अगाडि परिसकेपछि तपाईँलाई के माइक हुँदैमा अन्त अन्त हेरेर हुन्छ त, क्याम चलाउनु त छैन, किन डेडिकेटेड हुन्छ नि। त्यही हो, हामी पनि काम एउटा जब क्यामेरा अगाडि परिसकेपछि काम
क्यामेरा भन्दा अझ विशेष फोकस त हेर्नै पर्ने चिज हो नि त, यो त बोल्ने चिज हो।
त्यो होइन, त्यो त फोकस गर्नुपर्छ होइन। फोकस गरिने के भने एउटा सर्टेन ठाउँमा कहाँनिर फोकस चाहिने हो, सब्जेक्ट के हो त्यसमा फोकस गर्नु, त्यसको लागि त जुम गरेर हेर्नु परिहाल्यो नि होइन।
उहाँ धेरै नै जुम गरेर राख्नुहुन्छ प्रायः। हामी केटाहरूलाई चाहिँ प्रायः जुम गर्नुहुन्न होइन, केटीहरूको सिन पऱ्यो भने चाहिँ पुरा जुम गरेर भाइ फोकस फोकस एकछिन एकछिन होल्ड होल्ड फोकस भन्दै टक्क जुम गरिराख्नुहुन्छ उहाँ चाहिँ।
त्यसो त त्यो होइन भाइ, मैले नि अनि त्यो त पऱ्यो नि, फोकस गर्नु पर्ने। भोलि फोकस आउट खिच्यो भने त फलानु क्यामेराम्यानले फोकस,
केटाहरूको पालामा चाहिँ कहिले फोकस हुनुहुन्न,
तिम्रोमा कहिले फोकस आउट गरेको छु मैले?
जहिले सिधै त्यहाँ उभि टक्क खिचिदिइहाल्न क्या। केटीहरू चाहिँ पुरा राखिराखी फोकस दिनुहुन्छ है।
होइन, उसको पनि लेख्छु है मैले फिल्म हेरेँ।
सबजना बचेर बस्नु होला, अर्जुन तिवारी क्यामेराम्यान पऱ्यो।
अब होइन होइन, यस्तो 14 गते हेर्नु होला कहाँ फोकस छ भन्ने कुरो, वैशाख 14 गते।
यस्तो छ फोकस भएको होइन। तपाईँले सुरुमा काम गर्दाखेरि होइन सिनेमेटोग्राफर भएपछि त त्यो क्यामेराहरू चलाउनु नजानेर कहिलेकाहीँ हुन्छ नि त्यो फोकस आउट भइदिएको, अथवा हेर्दा पनि त्यो फोकस लिएको जस्तो लाग्छ तर आउट भइदिएको
त्यस्तो हुन्छ कहिलेकाहीँ, त्यो कहिलेकाहीँ एकदम लाइट कम भयो भने होइन, कहिलेकाहीँ एकदम आफूलाई एकदम कामको त्यस्तो बेलामा पहिला पहिला हुन्थ्यो, अहिले पनि कहिलेकाहीँ हुनसक्ला अब त्यो एकदमै, तर सकेसम्म नगर्ने हाम्रो हुन्छ।
हाम्रो हुन्छ। नाइके, त्यसपछि तपाईँको फर्स्ट मुभी नाइके हो?
हो, त्यसपछि मैले 6-7 वर्षपछि बल्ल कोहलपुर एक्सप्रेस गरेँ। अहिले त
बिचमा कहाँ हराउनु भयो?
बिचमा म टेलिभिजनमा काम गर्थेँ, टेलिभिजनमा नै समय बिताएँ। त्यसपछि म्युजिक भिडियोहरू गरेँ मैले, थुप्रो म्युजिक भिडियोहरू गरेँ। अनि म्युजिक भिडियो गरेँ, अनि फिल्मको लागि केही सिकेँ पनि भनौँ न।
विनोद पनि हुनुहुन्छ। विनोद सर के छ?
एकदम आरामै छ, गर्मी छ,
कान्छीमा चाहिँ यस्तो खतरनाक खतरनाक खलनायक बन्नुभएको छ कि
कडा हो नि। कान्छीमा खलनायक, यसमा नायक,
नायक खायो केटाले,
यसमा नायक
फेरि अब खलनायक हुन सकिएला, तर अब होइन अहिले चाहिँ त्यो नायक नायकै चलिरहेछ, अहिले सिजन त्यस्तो लागिरहेछ होइन, सिजन हुन्छ।
नायक खलनायक अथवा विनोद चाहिँ नि नायक खलनायक अथवा कलाकार,
म कलाकार, विशुद्ध कलाकार।
सम्भावना बोकेको कलाकार आइपुगेको छ विनोद। विनोद चाहिँ एकदम खतरनाक छ कान्छीमा भनेर धेरैले प्रशंसा गर्नुभएको छ, विशेष गरी तपाईँको
त्यो मैले धेरैजनाबाट त्यो फिडब्याक पाएँ होइन, धेरैजनालाई देश विदेशबाट चाहिँ मलाई एकदमै राम्रो फिडब्याक दिनुभएको छ।
पहिलो मुभी हो र तपाईँको
पहिलो होइन, मलाई नोटिस चाहिँ म पहिलोचोटि भएको कान्छीबाट चाहिँ।
नोटिस चाहिँ यसमा पहिलो भएको
तर पहिला त मैले 2010मै मुभी डेब्यु गरिसकेको थिएँ, तर त्यो मुभी त्यस्तै भयो होइन, त्यो कुराहरू नकोट्याउँ।
त्यो कुराहरू नकोट्याउ।
आएन, त्यो आएन।
विगतका दिन आउनु त आयो, तर कहाँ आयो, कसरी आयो, कति बेला आयो गयो, त्यस्तो भएन।
आयो होइन, आयो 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 भन्दा भन्दा गएछ त्यो होइन।
तर कान्छी चाहिँ यसै पनि एउटा श्वेता खड्का आफैमा एउटा ब्रान्ड होइन, त्यो भएर पनि एउटा राम्रो पब्लिसिटी, उहाँको दर्शकहरू पनि धेरै भएर चाहिँ त्यो ग्रुपमा म मिसिएर चाहिँ म पनि नोटिस भएको हो। नत्र त्यो कान्छी पनि त्यही मुभी तर एकदमै मतलब हुन्छ नि हेलचेक्राइ गरेर बनाएर त्यही कन्टेन्टमा त्यही आर्टिस्टहरू राखेर गरेको भए पनि धेरै गाह्रो पर्थ्यो क्या नोटिस हुनलाई। तर एउटा ब्रान्डमा गइसकेपछि चाहिँ एउटा यो फाइदा हुने रहेछ क्या, काम चाहिँ देखिने रहेछन् सबले काम, नत्र त त्योभन्दा अगाडि पनि काम त त्यही अनुसारले त्यही जोडले गरियो नि आफ्नो आफ्नो तर्फबाट, तर मैले मात्रै गरेर पनि भएन नि त, त्यो चिजलाई पुर्याइदिनको एउटा माध्यम चाहिन्छ नि त सबैतिर पुर्याउनलाई होइन। त्यो चिज नभइदिएपछि खेल्यो खेल्यो सुत्यो, खेल्यो खेल्यो सुत्यो हुन्छ क्या। तर अहिले चाहिँ सुत्नु परेको छैन, अहिले चाहिँ अब
बेलुका त सुतिरहेको
सुत्नु पाएको छैन अहिले चाहिँ।
भागम भाग छ, अहिले चाहिँ भागम भाग छ, त्यही हो।
भनेपछि राम्रो कलाकार चिन्नलाई पनि समय लाग्दछ कि हो?
एकदमै लाग्छ मलाई त लाग्छ कि त्यो हुनु पनि पर्छ, समय बिताउनु पनि पर्छ यो इन्डस्ट्रीमा, किनकि हरेक खालको हन्डरहरू ठेस ठक्करहरू खाएर आउनुपर्छ, अनि मात्रै मान्छे परिपक्व हुन्छ होइन। नत्र त आज म फिल्म खेलेँ भोलि नै सुपरहिट भयो भने त म त फुर्किहाल्छु नि, म त कसैलाई गन्दै गन्दिनँ नि, ए दिइहाल्छु नि। त्यो भयो भने कस्तो हुन्छ भने को के हो भाइ स्क्रिप्ट लिएर घरमा भन्नु भइहाल्छ होइन।
को भाइ को
त्यो भएर चाहिँ कस्तो भने आफूले मेहनत गरेर कमाएको चिजको जगेर्ना आफू गरिन्छ क्या। अब मेहनत नगरेर मलाई रातारात 1 करोड पाएँ भने त म त उता रमाइलो गरेर सिधाइदिइहाल्छु नि विश्व टुर गरेर होइन।
त्यो त भन्नै पर्दैन, त्यो त हामीलाई थाहा छ,
तर मैले मेहनत गरेर चाहिँ नि
त्यो त हामीलाई थाहा छ नि।
मैले मेहनत गरेर कमाएको पैसा चाहिँ म चाहिँ सबै कुरा भविष्य सोध्छु क्या, यो पैसा यहाँ राख्नु
होइन, मिहिनेत गरेर कमाएको पैसा उसले ब्याङ्कमा लगेर राख्छ क्या। जुन अब जुन मिहिनेत गरेर यसो हल्का आएको हुन्छ नि त्यो चाहिँ अनि मस्ती यताउता।
होइन। मान्छेलाई रमाइलो पनि चाहिन्छ नि, एउटा एनर्जी, यत्रो दिनरात काम गरे हुन्छ गोरु जस्तो होइन।
गोरु जस्तो
अन्त हो नि हामी त गोरु जस्तो हो नि पुरा, अब पुरा त्यो के भन्छ त्यसलाई जुवा सुवा लाएर जोते जस्तो क्या, जता हिँड भने होरी पच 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 भन्नु कसो त्यही त डाइरेक्टरले जे भने त्यही
ए गोरु जस्तो हो
ठाउँ ठाउँ।
गर्नु परेन। हामी त गोरु नै जस्तो लाग्छ मलाई चाहिँ क्या। अब भात पानी घाम हिलो धुवाँ धुलो केही भन्न पाएको छैन होइन, अनि काम गर्नु पऱ्यो, त्यत्रो काम गरिरहेको छ, फ्री समयमा त यसो अलिकति रमाइलो रिफ्रेसमेन्टको लागि त गर्नुपर्छ।
त्यो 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 त चाहिन्छ,
त्यो त दाइले पो छोड्नुहुन्न त्यो चिज चाहिँ।
त्यो होइन, त्यो त गर्नु पर्यो हो। किनभने
कोहलपुर एक्सप्रेस पछि तपाईँको अब यो सेकेन्ड मुभी रिलिजको हिसाबले,
अनि को को
होइन, कान्छी पछाडि चाहिँ कोहलपुर सेकेन्ड
ए सरी
को कान्छी
रिलिज।
कान्छीपछि कोहलपुर आउँदैछ, के अपेक्षा राख्नु भएको छ?
हजुर हजुर। अपेक्षा, अब अपेक्षा त डेफिनेटली सबैले राखि नै हाल्छ, राम्रो होस् होइन, इन्टायर हाम्रो टिमलाई नै फाइदा होस्, direction department, camera department, artist department, technical producer सबलाई नै फाइदा होस्।
फाइदा भयो producer
हामी सबैजनाले यसरी काम गर्न पाऊँ, हामीलाई दर्शकले बचाइदिउन्, हाम्रो चिज हामीले गरेको मेहनत चाहिँ हेरिदिउन्, माया गरिदिउन् भन्ने लाग्छ। अपेक्षा त्यही हो। अरू त हलमा गएर चाहिँ हेरिदिनु होला, पछि युट्युबमा आउँछ र हेरौँला चाहिँ
हलमा गएर चाहिँ हेरिदिनु, हलमा गएर
युट्युबमा कहिले आउँछ
नभन्नु होला।
नभन्नु होला।
युट्युबमा चाहिँ अर्कैले पैसा कमाउँछ होइन, हलमा हेरिदिनु भने चाहिँ प्रड्युसरले पैसा कमाउँछ र फेरि पनि प्रड्युसरले राम्रो फिल्म बनाएर दिन्छ, त्यही त हो नि होइन।
कति कति दिनको सुटिङ थियो यो कोहलपुर एक्सप्रेस?
हाम्रो करिब 25-26 दिन लाग्यो होइन, एक महिनाको
25-26 दिन गाना साना गर्दा एक महिना भनौँ न, ओभरअल एक महिना भनौँ।
कस्तो थियो त सुटिङ त्यो?
सुटिङ त सुटिङ सक्यो। म र मेरो भाइ दुईजना बुद्ध थापा र म चाहिँ गाडीमा आउँदै थियौँ होइन, आउँदा आउँदा दाइ हामीले फिल्म सकाएर आएको हो र भन्दै थियौँ कि, भन्दा मतलब त्यस्तो केही थिएन कि, एकदम रमाइलो वातावरण।
पिकनिक गए जस्तो
किन विनोद अब पहिलेदेखि चिनिरहेको, के के पहिलेदेखि चिनिरहेको, प्रियङ्का, रिचा होइन, सबै पहिलेदेखि। अब डिरेक्टरसँग त ततर मोमो साथी, हामी त पहिल्यै स्ट्रगल फेजदेखि होइन, ततर मोमो साथी। त्यो हुँदाखेरि कहिले पनि लागेन कि एकदम कामले एकदम बोझ छ त्यो भन्ने कुरो कहिले पनि लागेन क्या। अनि त्यो भएर नि चाँडो सकाइयो कि, फेरि मान्छेहरूलाई चाँडो सकायो भन्ने हुन्छ होइन। हामी बिहान डिरेक्टरले भोलि बिहान 7 बजी क्यामेरा रोल गर्ने भने 7 बजी क्यामेरा रोल भएकै थियो कि, बेलुका 9-10 बजीसम्म काम भएकै थियो। काम हुँदा पनि होइन हामी बिचमा हाँसखेल पनि रमाइलो गर्थ्यौँ।
आजकल हामी त रमाइलो गरेर
बेलुका एकछिन हामी डिरेक्सन डिपार्टमेन्ट र क्यामेरा डिपार्टमेन्ट बसेर एकछिन रमाइलो गर्थ्यौँ कि आर्टिस्टहरू मेरो रुम पार्टनर फेरि।
एकदम हामी सबैजना ग्रुपमा बसेर हामी चाहिँ पार्टनर होइन। अनि होइन यस्तो मेन चाहिँ कस्तो भने सबैजना पहिलो कुरो सबैजना प्रोफेसनल आर्टिस्ट होइन, पहिलो कुरो प्रोफेसनल आर्टिस्ट भएपछि समय लाग्दै लाग्दैन। अर्को कुरा हामी यसै दाजुभाइ साथीभाइ क्या, अब जिस्किँदा जिस्किँदै अघि टेक लिने होइन, जिस्किँदा जिस्किँदै कट भइसकेको हुन्छ, जिस्किँदा जिस्किँदै जिस्किँदै ओके टेक भइसकेको हुन्छ, जिस्किँदै जिस्किँदै लोकेसन सिफ्ट भइसक्यो भने क्या। त्यही भएर हामीलाई कहिले फिलै भएन क्या सुटिङको स्ट्रेस यो त्यो। यसमा चाहिँ गोरु जस्तो मलाई फिल भएन होइन।
एक्चुअली पनि ठोक्नु अगाडि
एक्चुअली यसमा चाहिँ मलाई गोरु जस्तो फिल भएन, किनकि हामी पिकनिक गए जस्तो होइन, एउटा लामो टुरमा गए जस्तो। हामी त कोहलपुरदेखि फर्किने बेला त कस्तो नमजा लाग्यो त, एकदम नमजा। ओहो हामी साँच्चै सुटिङ अझै 2-4 दिन पुरा अनुहार धुम्म पारेर जाने, अब नजाने 2-4 दिन बस्यो भने यस्तो खालको क्या, हामी सुटिङ सक्यो हामी जानुपर्छ भनेर।
त्यहाँ वरिपरिको मान्छेहरू होइन हामीलाई
तर एकदमै त्यहाँको मान्छेहरू पनि एकदमै राम्रा होइन, एकदम सपोर्टिभ, एकदमै हामीलाई चाहिँ हरेक कुरामा चाहिँ हेल्प गर्ने होइन, कसैले पनि नराम्रो नभन्ने होइन, जस बहुतै रमाइलो भयो भनौँ न।
रमाइलो।
लास्टमा बाई बाई गरेर आउनु पऱ्यो।
के गर्ने जबरजस्ती तुसी मत जाऊ भन्दा भन्दै हम त जाएंगे
बाई बाई दिनु पर्यो कि।
फेरि आफ्नो यतातिर आउनु पऱ्यो।
आफूले त राम्रो त्यो भएको।
अर्जुन दाईले भर्खरै के अरे सुश्री सम्पत्ति पनि गर्नुभयो, खिच्नुभयो।
हजुर सँगै छ, उसैलाई खिचेर आयो
ओ फेरि पनि सँगै कस्तो रहेछ त्यो चाहिँ?
फेरि पनि सँगै
त्यो पनि रमाइलो भयो। त्यो पनि त्यहाँ पनि सुब्रत आचार्यको डिरेक्सनमा होइन, सुब्रत दाई पनि पहिल्यैदेखि चिनेको, दाइले मलाई एकदम म जिरो लेभलमा हुँदाखेरि चिन्नुभएको, ए अर्जुन यसो भन्ने भन्ने टाइप होइन, त्यो भयो। त्यो सुब्रत दाइसँग काम गर्दा एकदम मजा आयो होइन। र अनि त्यहाँ चिनेका धेरै मान्छेहरू थिए क्या, विनोद सलोन सबै, अब हाम्रो सन्तोष खनाल पनि हुनुहुन्छ साथी होइन, उहाँ पनि भयो होइन, लगायतका थुप्रै के। अनि त्यहाँ पनि रमाइलो वातावरणमा काम गरेँ क्या, यो हुने यो हुने ल यो हुने, कहाँ त्यहाँ पनि सुटिङ सके जस्तो त फिलै भएन।
हल्ला गरेर त्यो पनि हल्ला गरेरै सकियो क्या।
अँ
प्रायः प्रायः त्यस्तै हुन्छ हाम्रो चाहिँ उमा होइन।
अँ
जस्तो सुकै क्रूर मान्छे, जस्तो सुकै रिसा मान्छे भने नि हामी भयौँ भने चाहिँ त्यो माहौल अर्कै हुन्छ क्या, मतलब रमणीय जोक सोक ठट्टा ठट्टा गरेरै गर्ने हो नि त काम त।
अँ
काम स्ट्रेस लियो भने त अनि मजै आएन नि होइन।
मजा आयो।
पहिला तपाईँ म्युजिक भिडियोमा बडा हो कि तपाईँको?
म्युजिक भिडियोबाटै हो, किनकि मेरो डेब्यू चाहिँ फेरि मुभीबाट भएको होइन।
एक्चुली
एक्चुअली डेब्यू चाहिँ पहिलो क्यामेरा फेस चाहिँ मेरो मुभीबाटै हो होइन।
कुन मुभी थियो?
त्यो 10 घन्टा भन्ने होइन, त्यो हो मेरो होइन। होइन किन आज त्यही मुभीको कारणले म यहाँसम्म छु होइन।
एक्चुली
एक्चुअली त्यही मुभीको कारणले म यहाँ छु होइन। तर त्यो मुभीबाट चाहिँ अब मलाई केही पनि मतलब बाहिरी रूपमा चाहिँ फाइदा भएन, भित्री रूपमा चाहिँ मैले सर्कल चिनेँ। यहाँ चाहिँ कस्तो हुन्छ भने एकजनादेखि अर्को, अर्कोजनादेखि अर्को, अर्कोदेखि अर्को गरेर एउटा त्यो एउटा हुन्छ नि त्यो एउटा साइकल जस्तो क्या, त्यो एउटा सर्कलमा त्यो आउनुमा चाहिँ त्यो मुभीबाट मलाई फाइदा भयो होइन। तर मेरो कामको मैले गरेको मेहनतको चाहिँ केही मैले ऊ पाइनँ क्या त्यो मुभीबाट चाहिँ। तर यहाँसम्म चाहिँ आएँ, त्यो थियो। त्यसपछि त्यो केही नभएपछि त फेरि म त खाली भएँ। अब त म्युजिक अब केही भएर पनि अनुहार देखाइराख्नु पऱ्यो भनेर चाहिँ अनि म्युजिक भिडियोतिर म लागेँ क्या। किन म्युजिक भिडियो एक दिन काम गऱ्यो आइहाल्यो नि त टिभीमा होइन, देखिन्छ।
ट्याक्क पैसा पनि ट्याक्कै आयो,
पैसा मेन त पैसा ट्याक्कै आउँछ होइन, फिल्मको चाहिँ
ट्याक्कै आउँछ हो। अर्जुन दाइ,
हो म्युजिक भिडियोमा पैसा आउँछ, धेरै दिन कुर्नु पर्दैन होइन, यदि राम्रो डिरेक्टर र प्रड्युसर पर्नुभयो भने।
इन्स्टलमेन्ट हुन्छ पऱ्यो भने चाहिँ।
एउटा कुरा भन्ने सुनिन्छ, नेपाली सिनेमाका धेरैजसो कलाकारहरूलाई, विशेष गरी नायिकाहरूलाई चाहिँ म्युजिक भिडियोले धानेको छ।
त्यो त नायिकाहरूलाई सोध्नुपर्छ, मलाई थाहा छैन। म मेरो आफ्नो व्यक्तिगत कुरा हो भने चाहिँ म भन्न सक्छु होइन।
अनि तपाईँ पनि त्यसमा इन्भल्भ हुनुभयो, तपाईँहरू पनि हुनुहुन्छ नि त, धेरै नजिक हुनुहुन्छ नि त्यसमा त।
नायक केही हदसम्म हो, सत्य कुरा हो, तर उहाँहरू म्युजिक भिडियो मात्र मात्र पनि होइन,
त्यो धानेको भन्दा पनि
फाइनेन्सियल हिसाबले चाहिँ अलिकति अलिक बढी त्यसमा चाहिँ फाइदा हुन्छ।
होइन, यस
हामीलाई चाहिँ फाइदा हो होइन, हामीलाई चाहिँ फाइदा हो।
यो कुरामा चाहिँ मेरो राय चाहिँ कस्तो छ भने सबै आफ्नो राम्रो राम्रै ब्याकग्राउन्डबाट हुनुहुन्छ प्रायः होइन। अब धान्नलाई चाहिँ म्युजिक भिडियो नै चाहिँ गर्नु नपर्ला होइन, तर कस्तो भने म्युजिक भिडियो गरे बापत एउटा हुन्छ नि, काम गरे बापत एउटा पारिश्रमिक भन्ने हुन्छ, त्यसले चाहिँ एक्स्ट्रा खर्च क्या, सपिङ भन्यो यो भन्यो त्यो भन्यो, त्यसलाई चाहिँ धेरै टेवा पुर्याएको छ जस्तो चाहिँ मलाई लाग्छ है होइन।
हो
किनकि पैसा भयो भने त जति पैसा भयो त्यति नै होइन खर्च पनि हुन्छ, चाहि पनि राखेको हुन्छ नि त होइन। पैसा त विनोद चौधरीलाई पनि पैसाले त कहाँ पुग्छ त कहिले होइन, बिलिनियर होइन। तर कस्तो भने यसमा चाहिँ जस चल्नको लागि इच्छाहरू उ गर्नको लागि चाहिँ धेरै साह्रो छ।
उहाँ विनोदलाई, यहाँ विनोदलाई पनि चाहिन्छ नि।
सबलाई सबलाई।
ए कोहलपुर एक्सप्रेसमा चाहिँ जस्तो कि अब के केसँग तपाईँले पहिला म्युजिक भिडियो गरिसक्नु भएको थियो?
एकदमै मैले धेरै अगाडि उहाँले 5-7 वर्ष अगाडि नै गरेँ।
प्रियङ्का
प्रियङ्कासँग चाहिँ मैले अहिलेसम्म भिडियो गरेको छुइनँ, रिचासँग पनि छैन।
अनि रिचासँग
रिचा र प्रियङ्कासँग चाहिँ मेरो पहिलोचोटि हो काम होइन, स्क्रिन सेयर। के केसँग त एकदम मजा, एकदम मैले अघि भनेँ नि त्यहाँ कोही पनि त्यो पराई नै थिएन क्या, हामी सबै सर्कलको थियौँ, सबै एकअर्कालाई जिस्क्याउने, बिल्ला गर्ने, रमाइलो गर्ने त्यस्तोहरू भयो क्या।
कस्तो पाउनुभयो? त्यो चाहिँ हामीले प्र्याङ्क भिडियोबाट पनि थाहा पाइसक्यो।
प्र्याङ्क भिडियोको सबभन्दा सिरियस क्यारेक्टर चाहिँ मेरो यहाँ दाइ हुनुहुन्छ होइन।
प्र्याङ्क त होइन होइन, यस्तो भयो कि त्यतिखेर के भने खास चाहिँ हामीले चाहिँ प्र्याङ्क बनाउने भनेर चाहिँ केकीलाई प्र्याङ्क बनाउने गर्ने सोचेको थियौँ। विशाल म अनि त्यसपछि हाम्रो बुद्ध पनि थियो, बुद्ध ट्रलीमा बसेको ऊ हाँसेर खपि नसक्नु भयो, त्यो फ्लप भयो।
झुर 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 झुर
विशाल दाई अहिले सायद कटिङमा हुनुहुन्छ होला होइन?
होइन, तिनैजना झुर एक्टर पऱ्यो क्या वास्तवमा होइन।
हामी त्यही नसकेर त हामी क्यामेरा पछाडि नि,
अब विशाल दाइ पहिलो आफैमा झुर एक्टर होइन, तीमाथि अर्जुन दाइ र बुद्धलाई अब अर्को को एक्टर बनाइरहेको होइन उनीहरू टिम।
मेरो त पुरै
त्यो पनि कसलाई प्र्याङ्क गर्न लान्थ्यो, के केलाई क्या, जो चाहिँ एक्टिङको चाहिँ अब खानी हो, महारानी हो क्या, अब उसलाई चाहिँ प्र्याङ्क गरेर हुन्छ लास्टमा।
केकीलाई एक्टिङको खानी
त्यही भएर चाहिँ त्यसको फन्दामा आफै पऱ्यो, लास्टमा दुईजना प्र्याङ्क भयो क्या, अब त्यही भएको।
आफै पऱ्यो
त्यो पनि डबल प्र्याङ्क फेरि।
डबल प्र्याङ्क।
त्यहाँदेखि फेरि अब रिचालाई प्र्याङ्क गरौँ न भनेर विशाल दाइहरूसँग सल्लाह गरिसक्यो होइन। अनि त्यो भएपछि अब रिचालाई प्र्याङ्क गर्ने भने, तर रिचालाई अघि भनिसकेको थिएँ मलाई प्र्याङ्क गरेर यस्तो गर्ने, म अनि पुरा बिच्किदिन्छु,
होइन यस्तो रिचा र केहीको बिचमा म्यासेजको आदान प्रदान हुँदो रहेछ क्या।
पुरा त्यो भइसकेको थियो क्या।
अनि त्यो चाहिँ कस्तो भने रिचालाई प्र्याङ्क गरे जस्तो गर्ने होइन, रिचालाई प्र्याङ्क गर्ने भनेपछि रिचा फेरि अब के को प्र्याङ्क, कामको बेला प्र्याङ्क नस्याङ, अबदेखि म यस्तो गर्दैन यो त्यो यता देखाइदिने भनेर चाहिँ हिरोइनको इगो प्रब्लम ल्याइदिएपछि त डेफिनेटली नपत्याउनुलाई पनि पत्याउनुपर्छ भनेर चाहिँ त्यो खालको डबल प्र्याङ्क गरे हो क्या।
सिरियसै भयो नि त्यहाँ त।
त्यही भएर चाहिँ प्र्याङ्क त धेरै सफल भयो नि हाम्रो प्र्याङ्क भिडियो त ट्रेन्डिङमै आएको थियो। अनि
त्यो बेलामा त्यो स्पोर्ट, त्यो अन the spot दिमागमा के चलिरहेको थियो?
टेन्सन भएको थियो नि मेन कुरो त। अब के भने त्यत्रो मान्छे त्यहाँ सुटिङ हेर्न होइन, त्यति धेरै मान्छे थियो कि सम्भवतः मैले यत्रो यत्रो वर्ष क्यामेरा चलाएँ होइन, त्यति धेरै दर्शकहरू त्यहाँ त्यो सुटिङ हेर्न आउने चाहिँ मैले फर्स्ट टाइमै बेहोरेको होइन।
अब खिच्न पाइनँ,
त्यति धेरै मान्छे क्या त्यहाँ, मान्छे हटाउन गाह्रो, यति हुँदा हुँदै पुलिस बोलाउँदा पुलिसले पनि हटाउन नसकेको क्या त्यस्तो।
सेक्युरिटी बोलाएको पुलिस हामीले एकदमै त्यस्तो भिड छ।
त्यसो हुँदाखेरि अब के हुनु त ला, अब यहाँ के हुन्छ, सुटिङ कसरी अगाडि बढ्छ भन्ने त्यो एकदमै टेन्सन त टेन्सनै थियो।
जीवनमै पहिलोचोटि यस्तो घटना घट्दैछ।
अब आयो दुईजना अब रिसाइरहेको छ होइन,
मेन त अब इन्डस्ट्रीको तिनजना हस्ती हस्ती नायिकाहरू एक ठाउँमा भेला भएपछि त्यो पनि मोफसलमा आउट अफ भ्यालीमा कस्तो धेरै त्यो क्रेज हुन्छ झन् होइन। ल काठमाडौँमा त होला न होइन, ए भन्ने यहाँ चाहिँ अलिकति त्यो चाहिँ दुःख लाग्छ यहाँको एउटा ऊ चाहिँ होइन। हुन त सबै आफ्नो आफ्नो ठाउँमा व्यस्त भएर पनि होला, तर व्यस्त सबै मान्छे जहाँ पनि हुन्छ।
व्यस्त हुन्छ
तर कलाकारलाई चाहिँ वास्तविक माया चाहिँ आउट अफ भ्यालीमा यति धेरै छ नि, भनौँ न सेक्युरिटी पुलिसले पनि हटाउन नसकेको क्या, त्यति ओहिरहेको थियो क्या।
एकदम।
त्यो गाउँ कहाँ कहाँदेखि उल्टेर आयो क्या, प्रियङ्का, रिचा, केकी, अब यी तिनजना भने त यसै अहिलेको त अब टप होइन हिरोइनहरू, तिनवटा नायिका एक ठाउँमा भेला हुँदाखेरि कहाँ कहाँबाट आयो होला क्या मान्छे।
त्यो
यदि म भएको भए म पनि जान्थेँ होला क्या।
अझ अझ त्यहाँ के कट भएन भएन भन्थ्यो नि बाहिरबाट मान्छे, एक्सन कट भएन भएन।
बाहिरबाट एक्सन कट आइरहेको सब त्यहाँ त कोलपुर एक्सप्रेसले धेरैलाई डाइरेक्टर बनाइसक्यो कोलपुर एक्सप्रेस। अब
म होइन यस्तो यस्तो हुन्थ्यो क्या, कट भनेर आवाज आयो क्या, म ठ्याक्कै कट गरेर अनि यसो दायाँमा आएर अलिक विशाल मसाले किन कट गरेको
किन क्यामराम्यान त के त पुरा दिएर भने होइन, यस्तो खिच्यो अब यहाँ त कानले त सुन्यो नि त, कसले कट भनेदेखि ट्याक
त्यति हाल्नु पर्दैन।
यस्तो सहनु भएको थियो
के भनेपछि कोहलपुर एक्सप्रेस वैशाख 14 गते रिलिज हुँदैछ। फाइनली विनोद जस्तो एकदमै राम्रो कलाकारलाई हामीले इन्डस्ट्रीमा पाइरहेका छौँ। धेरैले एकदमै कमेन्टहरू गरिरहनु भएको छ होइन विनोद, स्पेसल विनोदको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
एकदम एकदम। दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब यस्तै हो होइन,
यस्तै हो कुरो एक्चुली।
ए
एक्चुअली कुरो चाहिँ यस्तै भयो, हेरिहाल्नु भयो होइन। मुद्दामा आउँदा चाहिँ के भन्नुपर्छ भने हाम्रो
वैशाख वैशाख 14
वैशाख
वैशाख 14 गते अप्रिल 27 होइन, हाम्रो चलचित्र कोहलपुर एक्सप्रेस नेपालभरि प्लस अमेरिकामा हामी जस विश्वभरि नै भनौँ न, अब विश्वभरिले हेर्नुहुन्छ भने अमेरिका जापान हामी रिलिज हुँदैछ।
गते अमेरिका जापान
एकचोटि हलमा गएर, हलमै गएर, युट्युबमा चाहिँ नपर्खिनु होला किनकि त्यो पछि हो होइन, हलमा गएर चाहिँ एकचोटि हेरिदिनु होला।
हलमा हेरेको जस्तो मजा फेरि
अझ मिल्छ भने परिवारसहित लिएर होइन, यसो
परिवारसहित एउटा कल्चर बनाउँ न होइन, हामी परिवारसँग लिएर जाने एक्चुअली होइन, त्यस्तो हो त्यो हो होइन। अनि
परिवारसँग हेर्न मिल्छ
एकदम 100%
एकदम मिल्छ एकदमै। हाम्रो चाहिँ त्यसलाई के भन्छ युनिभर्सल होइन, हाम्रो सर्टिफिकेट युनिभर्सल, त्यस्तो छाडा प्रवृत्ति केही पनि छैन।
छैन,
2 घन्टा तपाईँहरू म हलमा पेट मिची मिची हाँस्न सक्नुहुनेछ। अरू चाहिँ केही अपेक्षा नराख्नु होला होइन, ज्ञान गुण हुन्छ नि कोही त्यस्तो चाहिँ होइन। हामी चाहिँ हँसाउनलाई बनाएको, एकदमै दर्शकहरूलाई दिनरात यसरी भागदौड गरे मान्छेलाई बेलुका टक्क गएर अथवा दिउँसो गएर हेर्दाखेरि चाहिँ तनावमुक्त बनाउने चलचित्र चाहिँ हामीले बनाउने प्रयास गरेका छौँ होइन।
तनाव हुन्छ त, प्रयास गरेको
कतिसम्म तपाईँहरूले यसलाई लिइदिनुहुन्छ, तर यसरी माया गरिदिइराख्नु भयो भने फेरि अर्को होइन चलचित्र, फेरि अर्को चलचित्र गर्दै गर्दै तपाईँहरूलाई जीवनभर मनोरञ्जन दिने जिम्मा हाम्रो
दिने हाम्रो
हाम्रो।
होइन। त्यही भएर
एक्चुली
तपाईँहरू हलसम्म जाने जिम्मा तपाईँहरूको
त्यो जिम्माको लागि त्यो जिम्मा त्यो गर्नको लागि चाहिँ तपाईँले हलसम्म गएर हेरिदिनु पऱ्यो, किनकि प्रड्युसरले फेरि फिल्म बनाउनु पऱ्यो नि त होइन, डुब्यो भने त कहाँ बनाउँछ त होइन।
बरु
अनि त्यही भएर हामी सबैलाई जोगाइदिने वास्तवमा तपाईँहरू दर्शकहरू नै हो होइन। फेरि फेरि नयाँ नयाँ कलाकारहरू आउने अथवा कलाकार स्थापित हुँदै जाने हुने चाहिँ तपाईँहरू, त्यही भएर हाम्रो भगवान्हरू पनि तपाईँहरू नै हो। त्यही भएर भगवान्ले हामी चाहिँ के भन्छ कलाकारहरूलाई चाहिँ बचाइदिनु पऱ्यो, तथास्तु भनिदिनु पऱ्यो।
तथास्तु भनेर आएको
वैशाख 14 गते हेर्न नभुल्नु होला कोहलपुर एक्सप्रेस।
14 कोहलपुर एक्सप्रेस।
दाइ तपाईँको पनि भर्छ ऐजन
मेरो पनि त्यो टिकट अझ नै हो, त्यो वैशाख 14 गते फिल्म हेर्न जाउँ र टिकट काटेर अब मिल्छ भने छरछिमेक अब हुन्छ, कसैको बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनसक्छ होइन, अनि त्यस्तो आफ्नो श्रीमती छोराछोरी को को छन् आफ्नो यसो दुई चारजना बरु साथीभाइलाई बटु लिएर जाऊँ फिल्म हलसम्म जाऊँ भनेर हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु म।
सबैजना
Thank you so much.
A कार्यक्रम सकिसकेको?
thank you so much. सक्यो
सकियो त।
ए ल न।
हो र? अनि एकछिन बोलाउँ न, मजा आइरहेछ।
Thank you, thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।